इन्टेक नेपालको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरलाई फेरि पनि स्वागत छ। आज चाहिँ म टिओसीको यो ओल्ड क्वेसन लेखेको है। मैले क्वेसन नम्बर 2 लेखेको छु, convert the following regular expression into the equivalent finite automata भन्ने लेखेको छु है। यो चाहिँ सोधिन्छ क्या, सोधिरहन्छ, इम्पोर्टेन्ट छ यो। के छ भन्दाखेरि क्वेसन नम्बर एमा यसको 2 को एमा चाहिँ 0 प्लस 1 को एस्टिक 0 1 0 1 प्लस 0 छ है। यो भयो, यसलाई चाहिँ यो रेगुलर एक्सप्रेसन हो। रेगुलर एक्सप्रेसन चाहिँ फाइनाइट अटोमाटा भनेको डिएफए बनाउनु पर्यो। डिएफए बनाउनु पर्यो भनेपछि यसमा हेर्नु है, अब बेसिक हजुरलाई के के यस्तो यसलाई चाहिँ अब चाहिँ के के जानिसकेको हुनुपर्छ भन्दाखेरि अब ए को रेगुलर एक्सप्रेसन, बीको रेगुलर एक्सप्रेसन, ए एसटीको रेगुलर एक्सप्रेसन, बी ए प्लसको regular expression, A plus B like ETC यिनीहरूको रेगुलर एक्सप्रेसन I hope हजुरलाई जानिसक्नु भएको छ। त्यो कन्सेप्टमा छु है म, नभए पनि म चाहिँ भनिदिन्छु यहाँ। अब यसमा चाहिँ हेरौँ है, यहाँ एउटा पार्ट भनेको मेन पार्ट भनेको यहाँ चाहिँ कतिवटा छ भन्दाखेरि एउटा पार्ट भनेको यो छ है, यो छ एउटा चाहिँ यो छ, तिनवटा पार्ट छ यसमा, तिनवटा पार्ट छ। तिनवटा पार्टलाई चाहिँ कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ यसलाई यसको गरौँ है, यसको मात्र गरौँ है। सुरुमा 0 प्लस 1 को सबै गरिदिन्छु मैले, 0 प्लस 1 को मात्र गरिदिन्छु है मैले सुरुमा चाहिँ। 0 प्लस 1 भनेपछि के हुन्छ, कि त जिरोले फाइनल स्टेटमा पुग्नु पऱ्यो, कि त वानले फाइनल स्टेटमा पुग्नु पऱ्यो। त्यो भनेको सुरुमा गराउँदा चाहिँ 0 गराउने है, 0 रिड गर्ने, 0 रिड गऱ्यो हो कि नै। नेक्स्टमा भनेको 1 रिड गर्ने, 1 रिड गऱ्यो। त्यसपछि हामीलाई चाहिँ स्टार्टिङ सिम्बल त गराउनु पऱ्यो नि त, स्टार्ट त कुन बाटो त गराउनु पऱ्यो, टु रुट हुन्छ क्या यो। एप्सिलन लेख्ने, यहाँ पनि एप्सिलन, यहाँबाट चाहिँ स्टार्ट भयो। त्यसपछि हाम्रो त 0 पनि भयो, 0 सेपरेट भयो, 1 पनि सेपरेट भयो। यहाँबाट चाहिँ फाइनल स्टेट गराइदिने क्या, यो भयो क्या फाइनल स्टेट भनेको 0 प्लस 1 को फाइनल स्टेट यो हुन्छ। यसरी गयो भने यसबाट गयो भने चाहिँ 0 0 हुने भयो, यो रुटबाट गयो भने चाहिँ 1 भयो कि नै, यो भयो। अब एसटिकको गराउँ है यसमा, अब यसमा एसटिकको गराउने भने 0 प्लस 1 को एसटिकमा गराउनु पऱ्यो भने 0 प्लस 1 को एसटिक भनेको के हो त, यसको चाहिँ ल्याङ्ग्वेज लेखौँ न त। ल्याङ्ग्वेज त के हो, एसटिक आउने बित्तिकै एप्सिलन आउँछ, त्यसपछि कम्बिनेसन अफ 0 1 त 0 1 पनि आउनु पऱ्यो, 0 0 अनि 1 1 लाइक it is सब समथिङ यो है, यो हुन्छ यसको चाहिँ। यसलाई यसो भने चाहिँ यस्तो यो फाइनल अटोमाटा गराउनु पऱ्यो। कसरी गराउनु त, सेम यही हो, सेम के भयो भन्दाखेरि एसटिकमा त थपियो क्या, एउटा एप्सिलन छ, एप्सिलन हाल्नु पऱ्यो, एप्सिलन रेड गर्दा डाइरेक्ट फाइनल स्टेटमा पुग्छ भन्ने त्यो पनि गराउनु पऱ्यो। अनि चाहिँ 0 0लाई पनि 0 0, यसले चाहिँ 0 र 1 मात्र एक्सेप्ट गर्ने भयो, यो 0 0 पनि एक्सेप्ट गर्ने हुने भयो, 1 1 एक्सेप्ट पनि हुनु भयो, 0 1 0 1 समथिङ यो सबै एक्सेप्ट गर्ने हुनु पऱ्यो है, यो भयो। अब यसलाई चाहिँ गराउनु पऱ्यो भन्दाखेरि सेम यही गराउने, सेम यो जे हो त्यही कपी गरौँ है मुनि। सुरुमा चाहिँ 0 रिड गरेको, त्यसपछि चाहिँ 1 रिड गऱ्यो है, 1 रिड गऱ्यो, यहाँ चाहिँ एउटा सेम जस्ताको त्यस्तै कपी गर्ने, फाइनल स्टेट चाहिँ यसमा नगरौँ। यो भयो एप्सिलनको एप्सिलन, यो पनि एप्सिलन, यो पनि एप्सिलन, यो पनि एप्सिलन, सेम जस्ताको त्यस्तै भयो। त्यसपछि अझ एउटा स्टेट थपौँ, यहाँ एउटा स्टेट थपौँ, यहाँबाट पनि अझ एउटा स्टेट थपौँ, स्टार्ट सिम्बल भयो, एप्सिलन गयो, यहाँ पनि एप्सिलन एप्सिलन गयो भने अब यहाँ हेर्नुहोस् है, सब सेम भयो हो कि नै। अब चाहिँ के भयो भन्दाखेरि अब हामीले चाहिँ एप्सिलन रिड गर्नु पऱ्यो भनेपछि डाइरेक्ट एउटा सिम्बल त उहाँ पुग्न पऱ्यो नि त, सिधै यहाँबाट सिधै डाइरेक्ट चाहिँ हाम्रो चाहिँ फाइनल स्टेटमा पुगेछ भनेपछि एउटा स्टेट यो छ भनेपछि फाइनल स्टेटमा गएको हुनु पऱ्यो भनेपछि यो त यो पास भयो। त्यसपछि 0 गराउनु पऱ्यो भने 0 यो यसबाट यो रुट जानुभयो, योबाट 0 0 गयो है, 0 भयो। त्यसपछि 1 को लागि चाहिँ यो यता त मुनिबाट गयो भने 1 चाहिँ फाइनल स्टेटमा पुग्यो। 0 0 चाहियो भने किन 0 0 चाहियो, 0 0 1 चाहियो भनेपछि अब त्यसको लागि चाहिँ यहाँ 0 0 र 1 1 को लागि चाहिँ यसबाट चाहिँ यहाँ लैदिने, यो एरो ख्याल गर्नुपर्छ यो ए यस्तो। अब 0 0 चाहियो भनेपछि हजुर यहाँबाट यस्तो जानुभयो, फेरि यहाँ पुग्नुभयो, यहाँबाट चाहिँ फेरि रिटर्न यहाँ आउँछ, फेरि यसो गयो, 0 0 भयो नि त, 0 0 भयो, फाइनल स्टेटमा पुग्यो, त्यही हो। 0 1 0 1 हो यसको लागि है, 0 1 0 1 0 स्टार्टिङ यताबाट गयो, माथि गयो, 0 भयो। त्यसो 1को लागि भनेपछि रिटर्न यहाँ आयो, फेरि यो रुट गयो, 1 भयो, 0 1 भयो, फेरि 0 भनेपछि माथि रुट गएर माथिबाट 0 गयो, फेरि 1 हो, माथि गयो, तलबाट गयो, फाइनल स्टेटमा पुग्यो। यो यसरी हुन्छ, यो भयो। त्यसपछि त अनि 0 1 1 0 यो सेमै भयो, 1 चाहिँ यस्तो भयो है, यो भयो। यसलाई चाहिँ मेन जान्नुपर्ने भनेको यो भयो। अब यसको लागि चाहिँ ल्याङ्ग्वेज लेखौँ है त। यसको यसै भने ल्याङ्ग्वेज भनेको तिनवटा टर्म भनेपछि के के छ त यसमा चाहिँ, एउटा यो भयो कि नै, एउटा चाहिँ एप्सिलन आउँछ, यो भन्ने बित्तिकै एप्सिलन आयो, यहीँ लेखेको छ एप्सिलन, यो 0 पनि आउनु पायो, 1 नै आउनु पायो, 0 पनि आउनु पायो, 1 नै आउनु पायो, 0 1 नै आउनु पायो, लाइक समथिङ सबै आउनु भयो। त्यसपछि 1 र 0 चाहिँ कम्पलसरी छ, 1 0 चाहिँ एनी how जसरी पनि छ। त्यसपछि 1 र 0, 1 प्लस 1 भनेपछि कि त 1 आउनु पऱ्यो कि त 0 आउनु पऱ्यो भनेपछि अब यसलाई चाहिँ अझ एरेन्ज गरौँ। यसलाई सुरुमा चाहिँ एप्सिलन लियो भने एप्सिलन आउँछ, एप्सिलन यसबाट first term, middle, last term epsilon लिने, एप्सिलन अनि 1 0 लियो, त्यो यसबाट चाहिँ 1 लियो, यो भयो। अब नेक्स्ट टर्ममा 0 लियो, 0 1 0 कम्पलसरी भयो, नेक्स्ट टर्मबाट 0 लियो, एनी चोइस, तिम्रो जुन 1 जुन लिए पनि भयो, 1 लियो, 1 लियो, त्यसपछि 1 0, त्यसपछि यहाँ चाहिँ 1 लाइक यसरी हुन्छ है। अब यो त थाहा नि, एप्सिलन इन्टु कुनै समथिङ भयो भने त 1 1 0 त हुन्छ भने थाहा नि, 1 0 1 0 0 1 1 0 1 समथिङ अरू जे सबै हुन्छ है, त्यो आफै गर्नु, यो भयो। अब यसको लागि चाहिँ अब यो यसै भने हामीलाई चाहिँ ओभरअल कन्स्ट्रक्ट गर्ने हो। अन्त 0 प्लस 1 0 प्लस 1 गराइसक्यो, 0 प्लस 1 को एस्टिक पनि गरायौँ, यो ओभरअल गरायौँ, त्यसपछि 1 0 गराउँ, 1 0 को पनि गराइदिन्छ है। 1 0 भनेपछि के हो र, डट भयो कि नै, 1 र 0 चाहिँ डट भए के छ, स्टार्ट सिम्बल 1 0, त्यसपछि फाइनल सिम्बल सकियो, यो भयो क्या, यति गराएर सकियो। नत्र यसलाई एप्सिलन राखेर पनि अगाडि अझ एउटा स्टेट थपेर पछाडि पनि एउटा स्टेट थपेर एप्सिलन राखेर गर्नु पनि पाउनुहुन्छ, त्यो चाहिँ गर्नु। 0 1 भइसक्यो। ल एउटा दुईवटा तिनवटा, अब तिनवटालाई कम्बाइन गरेर चाहिँ एउटा होल फिगर चाहिँ गराउने हो। त्यसको लागि चाहिँ अब सुरुबाट गरौँ, यो गर्नु पऱ्यो सुरुमा, यो जस्ताको त्यस्तै लेख्नु पऱ्यो कि नि कपी, यो चाहिँ मैले यहाँ गरिदिन्छु ओभरअलको, यसको चाहिँ ओभरअल यहाँ गरिदिन्छु मैले, यो सेम जस्ता त्यस्तै लेख्ने, 0 भयो, एप्सिलन रिड गरेर 0मा गयो, नेक्स्ट स्टेजमा फेरि एप्सिलन रिड गर्यो, फेरि एप्सिलन रिड गर्यो, नेक्स्ट स्टेजमा, त्यसपछि 0 रिड गर्यो, यसबाट चाहिँ 1 रिड गर्यो, अनि नेक्स्ट स्टेज भनेको चाहिँ यहाँ चाहिँ एप्सिलन रिड गरेर यहाँ गयो, फेरि एप्सिलन रिड गर्यो, त्यसपछि कुनै एउटा स्टेटमा गयो, फाइनल स्टेट गराउने होइन, फेरि यहाँ फाइनल स्टेट गराउने होइन, कुनै स्पेसिफिक स्टेटमा गयो भनेपछि अब चाहिँ यसमा के हो, 1 0 छ भनेपछि 1 0 लेख्नु पऱ्यो, यो एड गर्नु पऱ्यो कि यो मनीको, यसलाई एड गर्नु पऱ्यो भनेपछि 1 0 यो जस्ताको त्यस्तै ठ्याक्कै यहाँ पछाडि ल राखिदिने, यो एयर होइन अरू सब जस्ता त्यस्तै 1 स्टेट फेरि 0, नेक्स्ट स्टेप भयो 1 0 पनि सकियो, 1 0 पनि सकियो, त्यसपछि 1 र 0 छ, यो गराउनु पऱ्यो भने ठ्याक्कै यो जो जे छ यसलाई चाहिँ यहाँ ल्याएर चाहिँ सेम कपी पेस्ट हानिदिने, ठिक छ नि। यो भयो, एउटा एप्सन राख्नु भयो, नराख्नु पनि पाउनुहुन्छ। सिधै यसलाई चाहिँ माथि लगाइदिने के, रिड गर्नु पऱ्यो नि त, एप्सिलन भयो, यहाँनिर एप्सिलन, यो एप्सिलन, त्यसपछि 0 0 0 त्यो तलमाथि जता लेखे पनि केही हुन्न है। यो स्टेट चाहिँ यहाँ पनि नेक्स्ट स्टेट, यो चाहिँ फाइनल, यसलाई चाहिँ फाइनल स्टेट गराइदिनु, यो एप्सिलन रिड गर्छ, यहाँनिर एप्सिलन रिड गरेर फाइनल स्टेटमा गयो। यो भयो हाम्रो चाहिँ ओभरअल फाइनाइट अटोमाटा। अब यसले चाहिँ यो एसेप्ट गर्छ कि नै यो त हेर्नु परेन हामीले, 1 0 1 हेरौँ है, यहाँ ऊ छुटेर रहेछ गाइज, यो चाहिँ एप्सिलनमा सिधै एप्सिलन रिड गर्यो, यो चाहिँ यहाँ आयो है, एप्सिलन रिड गरेर एप्सिलन, यहाँ पनि एप्सिलन हुने, एप्सिलन रिड गरेर यो भयो। 1 0 1 छ भनेपछि सुरुमा 1 भनेपछि यहाँ 1 0 भनेपछि 1 0 1 सुरुबाट एप्सिलन रिड गरेर रहेछ, ए एप्सिलन रिड गऱ्यो, एप्सिलन रिड गरेपछि सिधै यहाँ माथि यता गयो, त्यसपछि 1 छ 1 रिड गर्यो, त्यसपछि 0 छ 0 रिड गर्यो, त्यसपछि 1 रिड गर्यो, यहाँ 1 रिड गरेर फाइनल स्टेपमा पुग्यो, यो ठिक छ, यो मिल्यो। 0 0 1 0 0 यो हेरौँ अब 0 भनेपछि सुरुबाट यो गयो, यहाँ गयो, 0 माथि रिड गयो, त्यसपछि 1 1 रिड गर्यो, फेरि 0 रिड गर्यो, त्यसपछि फेरि 0 गरेर फाइनल स्टेप पुग्यो। हो यसरी हुन्छ चाहिँ भयो। क्वेसन नम्बर बी चाहिँ यो छ है, बी चाहिँ 1 को एस्टिक 0 इन्टु 0 प्लस 1 को एस्टिक इन्टु 0, ठिक छ, सेम अहिले यो।
अब म चाहिँ त्यो फेरि लङ मेथड गर्दिनँ है। यो एसटी भनेपछि एप्सिलन एउटा टर्म, यो चाहिँ नेक्स्ट, यो नेक्स्ट भयो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ चारवटा टर्म छ यसमा चाहिँ। एसटी हुने बित्तिकै त्यो चाहिँ वानको एसटी पनि मैले गरिदिएँ सोल्युसन चाहिँ। वानको एसटी के हुन्छ, वान भने वान रेडी गर्दा चाहिँ यसको ल्याङ्ग्वेज चाहिँ 0 1 1 1 समथिङ जे पनि आउनु भयो, यो भयो। यसलाई यसो के अरे डिएफए गराउनु पऱ्यो भनेपछि कस्तो हुन्छ, सुरुमा चाहिँ स्टेट भयो हो कि नै, त्यसपछि एप्सिलन रेडी गरौँ, वान रेडी गरौँ, वानमा भयो एप्सिलन रेड, त्यसपछि एप्सिलन फाइनल स्टेट गराइदिउँ यसलाई। नेक्स्ट भनेको यो चाहिँ यो किन गरायो, 1 1 1 रेड गऱ्यो एप्सिलन ठिक छ वान पुग्यो, वान वानको लागि यो चाहिँ एप्सिलन भनेको चाहिँ वान वानको लागि चाहिँ यो गराइएको हुन्छ। त्यसपछि एप्सिलन रेड गऱ्यो भने चाहिँ तिमी चाहिँ फाइनल स्टेटमा एकचोटि पुग्न पऱ्यो भनेपछि यो पनि पनि चाहियो, यो भयो ठिक छ। एप्सिलन माथि फाइनल स्टेटमा पुग्यो, वान भनेपछि यो वान भयो, वान वानको लागि चाहिँ लुप गयो, यहाँ लुप आयो, फेरि आयो, फेरि वान भयो, ठिक छ, यो भयो। त्यसपछि 0 प्लस वानको एस्टिक त्यो अगाडि फर्स्ट क्वेसन भइसक्यो। ओभरअल गरौँ है अब यसलाई चाहिँ, यसलाई गर्नलाई अब फेरि ल्याङ्ग्वेज लेखेर त्यसरी भन्दा पनि ल्याङ्ग्वेज यसको ल्याङ्ग्वेज भनेको चाहिँ सुरुमा चाहिँ एप्सिलन भयो के अरे 1 1 1 समथिङ हुन्छ, त्यसपछि 0 फेरि एप्सिलन आयो 1 1 0, 1 समथिङ, अब फेरि 1 आउँछ। ओभरअल यो हुन्छ है, यो कम्बाइन गर्न यो ठिक छ। मैले झ्यामझुम गरिदिएँ यसलाई। के भयो भन्दाखेरि वानको एस्टिक भनेपछि यो गराउनु पऱ्यो, सेम वानको एस्टिक सोल्युसन है, एक्चुअल सोल्युसन यो सेम यही, यो जे छ त्यही लेख्नु यहाँ। स्टार्ट सिम्बल स्टेट भयो, त्यसपछि वान रेड गऱ्यो, नेक्स्ट स्टेटमा गयो, त्यसपछि फेरि एप्सन रेड गरेर नेक्स्ट स्टेजमा, त्यसपछि हाम्रो के गर्यो लुप लाइन, यो लुप लाइन यो वान वानको लागि यो चाहिँ सिधै एस्टिक भनेपछि एस्टिक एप्सिलन गरेपछि एप्सिलनको लागि फर्स्ट स्टेप भयो। त्यसपछि यहाँ चाहिँ जिरो रेडी गर, जिरो जिरो छ नि त, यो जिरो, यो जिरो चाहिँ जिरो जिरोको लागि नेक्स्ट स्टेप भयो। त्यसपछि फेरि 0 प्लस वानको एस्टिक एप्सिलन छ, एप्सिलन त अब चाहिँ एप्सिलन भयो 0 प्लस वानको एस्टिक होल एस्टिक भनेपछि त अगाडि बनाइदिइसकेको छु, त्यो हेर्नु। जिरो रिड गर्नु परेको अरे हो कि नै, यसबाट जिरो रिड भयो, यसबाट चाहिँ वान नेक्स्ट स्टेज भनेको यहाँ चाहिँ नेक्स्ट स्टेज हुन्छ। त्यसपछि यहाँ चाहिँ फेरि एउटा स्टेट आउँछ, एप्सिलन आउँछ, यो पनि एप्सिलन, यो पनि एप्सिलन, यो एप्सिलन, फेरि यहाँ चाहिँ एप्सिलन हुन्छ। एप्सिलन गऱ्यो भने चाहिँ नेक्स्ट स्टेटमा गयो। त्यसपछि लास्ट स्टेज के हो, जिरो प्लस एसटिक यो ऊ चाहिँ यो भयो है। यो भयो भनेपछि यहाँ त अझै एस्टिक पनि त आउँछ नि, यहाँ लुपलाई चाहिँ 0 र वानको लुपलाई चाहिँ यो भयो। त्यसपछि एउटा स्टेट चाहिँ स्किप भएर रहेछ यहाँ एउटा स्टेट, किन यहाँ यसैबाट गऱ्यो भने चाहिँ 0 0 1 मात्र आउँछ, एप्सिलन रेड एप्सिलनको लागि चाहिँ स्किप भएर चाहिँ यहाँ अझ एउटा स्टेट आउँछ, यहाँनिर एउटा स्टेट घुसाउनु, एउटा स्टेट भयो, यहाँनिर चाहिँ एउटा स्टेट छ, यो एप्सिलन भयो। एप्सिलन यो स्टेटबाट चाहिँ यहाँ पुग्नु पऱ्यो, एउटा चाहिँ यहाँ गयो भने चाहिँ बल्ल एप्सिलन रेड हुन्छ, नत्र एप्सिलनको स्किप भएर रहेछ। नेक्स्ट स्टेट भयो यो, योदेखि यहाँ आयो, यहाँबाट एप्सिलन रेड गरेर यसमा गयो, त्यसपछि यता ठिक छ, यो भयो। लास्ट स्टेप भनेको के छ, वान छ, वानलाई चाहिँ नेक्स्ट स्टेप एउटा वान रेड गऱ्यो भने चाहिँ फाइनल स्टेटमा पुग्यो। ओभरअल यो भयो है, यो भयो ओभरअलमा चाहिँ। ल यस्तो प्र्याक्टिस गरौँ, सहिलो भयो क्या। मेन जान्नु भनेको बेसिक टर्म जान्नुपर्छ कि एप्सिलनको एसटी कसरी गराउने, यसको asterisk A plus B A minus A, A plus B A अनि ए डट बी त्यस्तो जान्नुपर्छ, त्यो सकिन्छ। ल इम्पोर्टेन्ट छ, प्र्याक्टिस गरौँ न, जानिन्छ क्या। Thank you.